जय श्री कृष्ण, जय श्री राधे। 2081 साल माघ महिनाको 12 गते शनिबार, तदनुसार 25 जनवरी 2025 को समयमा माघ महिनाको कृष्ण पक्ष षड्तिला नाम गरेको एकादशीको परम पवित्र र पावन पर्व रहेको छ। माघ कृष्ण एकादशी, जसलाई षड्तिला नाम गरेको एकादशी भनेर बताइन्छ, अत्यन्त महत्त्वपूर्ण एकादशी हो। त यो षड्तिला एकादशीका बीचमा के के गर्नुपर्छ, कस्ता नियमहरू छन् र यसको षड्तिला भनेर किन नामाकरण भयो, यो भिडियोको माध्यमबाट हामी आज जानकारी लिनेछौँ। त एकादशी व्रतमा अत्यन्त उत्तम व्रत मानिन्छ, जसमा माघ महिना स्नान दान त्यसै गरी पवित्र कर्मका लागि र पुण्य कर्मका लागि साह्रै महत्त्वपूर्ण मानिन्छ। जस अन्तर्गत माघ महिनामा शुचि स्नातो जितेन्द्रिय, माघ स्नानको पनि अत्यन्त ठुलो महिमा छ। माता भगवती स्वस्थानीको उपासनाको पनि परम पवित्र महिना मानिन्छ माघ महिना। त्यसै गरी यो माघ महिनाको पहिलो पक्षमा रहेको षड्तिला नाम गरेको एकादशी अर्थात् 6 प्रकारले तिलहरू प्रयोग गरेर संसारमा परम पवित्र र पावन बन्नुपर्ने महत्त्वपूर्ण दिन मानिएको छ। जस अन्तर्गत आज अर्थात् यो षड्तिला नाम गरेको एकादशीका दिनमा तिलद्वारा नै अर्थात् तिल मिश्रित जलद्वारा स्नान गर्ने, त्यसभन्दा पछाडि अनि तिलकै दीप प्रज्वलन गर्ने अहोरात्र, त्यसै गरी गएर तिलकै हवन गर्ने र तिल नै मिसाएर पितृदेवहरूका लागि तर्पणादि कर्म सुसम्पन्न गर्ने, तिल नै दान गर्ने अनि तिलकै भोजन गर्ने, यी 6 प्रकारले तिलहरू प्रयोग हुने भएका कारणले षड्तिला नाम गरेको एकादशी भनेर बताइन्छ। यो षड्तिला नाम गरेको एकादशीको महिमामा दाल्व्य नाम गरेको ऋषि र पुलस्त्य नाम गरेको ऋषिको संवाद रहेको छ। जस अन्तर्गत दाल्व्य नाम गरेका ऋषिले पुलस्त्य नाम गरेका ऋषिका लागि यो पवित्र कसरी बन्न सकिन्छ र कलिका प्राणीहरूलाई भनेर सोद्धा यही षड्तिला नाम गरेको एकादशीको महिमा प्रस्तुत गर्नुभएको छ। जस अन्तर्गत देवर्षि नारदले पनि भगवान परमात्मा प्रभु श्रीकृष्णसँग यो षड्तिला नाम गरेको एकादशीको महिमा विशेष रूपमा बताउनु भएको छ। त सकिन्छ यो माघ महिनामा कल्पवास तीर्थका नजिक बस्ने अर्थात् गङ्गा यमुना सरस्वतीको सम्मिश्रण स्थलमा स्नानको अत्यन्त ठुलो महिमा छ। अर्थात् त्रिवेणी गङ्गाको स्नान अर्थात् कतै पवित्र गङ्गाजीहरूका बिचमा गएर स्नान आदि कर्म सम्पन्न गर्नुपर्दछ। अब आजको दिनमा पनि विशेष गरेर एकादशीको नामसहित उच्चारण आदि कर्म सम्पन्न गर्ने, त्यसै गरी माघको महिना चलिराखिएको छ। भगवान परमात्मा प्रभु श्रीहरिको पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने, माधव नारायणका रूपमा भगवानको पूजा अर्चना आदि कर्म सुसम्पन्न गर्नुपर्दछ। चन्दन फुल अक्षता, चन्दन फुल जौ तिल तुलसी पत्र आदि गरेका परम पवित्र चिजहरूद्वारा पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने र त्यसै गरी गएर भगवान परमात्मा प्रभु श्रीहरिका लागि अर्घदानको महिमा अत्यन्त महत्त्वपूर्ण मानिएको छ। यो एकादशीमा विशेष गरेर कुविन्डोको अर्घ, त्यसै गरी नभएको अवस्थामा नरिवलको अर्घ पनि महत्त्वपूर्ण मानिन्छ, पवित्र मानिन्छ। त्यसै गरी बिमिरोद्वारा अर्घ प्रदान गर्ने अर्थात् केही नभएको अवस्थामा सुपारीद्वारा भए पनि भगवान परमात्मा प्रभुका लागि अर्घदानले अत्यन्त ठुलो महिमा यो षड्तिला नाम गरेको एकादशीमा बताइएको छ। त भगवानलाई अर्घ प्रदान गरेर हात जोडेर प्रार्थना गर्ने ही कि कृष्ण कृष्ण कृपालुस्तः मगतीनाम गतिप्रदः। भगवान समस्त भगवान हजुर कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। त हामी जस्ता अत्यन्त मूर्खलाई गति मुक्तिको बाटो, सत्मार्ग र भगवत कृपाको पात्र बनाउनुहोस् भनेर परमात्मा प्रभुका लागि विशेष गरेर अर्घ प्रदान आदि कर्महरू सुसम्पन्न गर्ने। त्यसै गरी गएर षड्तिला एकादशीका बीचमा दान अन्तर्गत छाता दान, जुत्ता दान, त्यसै गरी वस्त्रदानको अत्यन्त ठुलो महिमा छ। र यो षड्तिला एकादशीमा विशेष गरेर कृष्णः धेनुः प्रदातव्यः, विशेष गरेर कालो गाईको महिमा बताएको छ। कालो गाई दान आदि कर्महरू सुसम्पन्न गर्दाखेरि पनि अत्यन्त पुण्य र परम पवित्र मानिएको छ। त्यसै गरी गएर विशेष गरेर यो एकादशीमा जागराम आदि कर्म सुसम्पन्न गर्ने, जलपात्र दानको पनि अत्यन्त ठुलो महिमा बताएको छ। त्यसै गरी तिलपात्रम द्विज श्रेष्ठा, षड्तिला एकादशी भएका कारणले हुन त तिलदान जहिले जतिखेर पनि गर्न सकिन्छ, तर षड्तिलामा चाहिँ तिलदानको पनि अत्यन्त ठुलो महिमा बताएको छ। त यो षड्तिला नाम गरेको एकादशीको व्रत कथा अन्तर्गत विशेष गरेर भगवान परमात्मा प्रभु श्रीकृष्ण देवर्षि नारदका लागि प्रस्तुत गरिराख्नु भएको छ। कुनै दिनको कुरो हो, व्रत मात्रै बस्ने आमा हुनुहुन्थ्यो धरतीमा, व्रत मात्रै, अत्यन्त व्रत बस्ने, व्रतको कारणले शरीर शुष्क बनाइसक्नु भएको थियो। त व्रत बस्ने, त्यसै गरी गएर भगवानको आराधना गर्ने, पूजा अर्चनादि कर्म सम्पन्न गर्ने, तर दानादि कर्म भनेदेखि कसैले केही गर्नुहुन्न थियो। अन्नदान जीवनमा कहिले केही गर्नु भएन। यसको कारणले भगवान परमात्मा प्रभु पनि शुष्क बनिसकेको, व्रतले शरीर सुकाइसकेकी ती भक्तको सानिध्यमा परमात्मा योगीको वेशले सवारी हुनुभयो। त त्यसभन्दा पछाडि उहाँले पनि परमात्मा प्रभु योगीको वेशले आउनुभएको छ, भिक्षा माग्नुभयो, तर उहाँले दिनै चाहनु भएन। अन्तिममा धेरै पटक भगवानले पुकार गरिसकेपछि जब नजिक भएको माटोको डल्लो प्रहार गरिदिनु भयो, अर्थात् माटोको डल्लो फ्याँकिदिनु भयो, परमात्मा त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो। जब ती भक्त माता यो संसार छोडेर जानुभयो, भगवत धाममा उहाँलाई रोक्तो केही थिएन, किनकि त्यति पुण्य, त्यति पवित्र, त्यति पावन बनिसक्नु भएको थियो समस्त व्रतको प्रभावले। उहाँ पनि परमात्माको धाममा नित्य दरबार मिल्यो, सबै कुरोले परिपूर्ण भएको सुनै सुनको खजानै खजाना, सारा प्रकारले सुनको दिव्य दरबार अनि नवरत्नले युक्त भएको दिव्य दरबार मिल्यो। तर भित्र कुनै पनि किसिमका अन्न भोजन प्रसादहरू कुनै पनि व्यवस्थापन देखिएन। त्यो देखिसकेपछि परमात्माका सानिध्यमा गएर निवेदन गर्नुभयो, भगवान यहाँ किन कमी भयो भनेर पुकार गर्दा, देवी अहिलेलाई जानुहोस्, विशेष गरेर जब हजुर आफ्नै भवनभित्र विराजमान हुनुहोस्, जब देवपत्नीहरू आउनुहुनेछ तब उहाँहरूले ढोका खोल्नका लागि अनुरोध गर्नुहुनेछ, हजुरले षड्तिला नाम गरेको एकादशीको महिमा बताउनुहोस् अनि मात्रै ढोका खोल्छु भनेर बताउनुहोस्, त्यसबाट हजुरको सबै कुरो परिपूर्ण हुन्छ भनेर बताउनु भयो। र जो भगवानले बताउनु भयो त्यो अनुसार भगवत धाममा प्राप्ति हुनुभएकी ती माताले त्यही किसिमको कर्म गर्नुभयो। उहाँको अब त्यो महलभित्र समस्त अन्नादि, समस्त किसिमका द्रव्यादि धनधान्यले युक्त भएर आनन्दसँग विराजमान हुनुभयो भगवत धाममा। त्यसै कारणले हामी के जानु भने अन्नदानको पनि अत्यन्त ठुलो महिमा छ। र विशेष गरेर यो व्रत बसेर अब भोलि एकादशीको पारायणको समयमा पनि अन्नदानको अत्यन्त ठुलो महिमा छ। त्यसै गरी गएर विशेषतया यो एकादशीको कारणले धनधान्य कहिले पनि कमी हुँदैन, समस्त माता लक्ष्मीको कृपा, त्यसै गरी गएर समस्त परमात्मा श्री हरि नारायणको कृपा सहित रहनेछ। यसैले पवित्र र परम पावन षड्तिला नाम गरेको एकादशीको अत्यन्त ठुलो महिमा भएका कारणले यो माघको महिना उसै पनि पवित्र महिना, उसै पावन रहनुपर्ने महिना, त्यसमा पनि यो षड्तिला नाम गरेको एकादशी साह्रै पावन र परम पुण्य तिथि रहेको छ र भगवानको उपासनाका लागि र यसै कारणले पवित्र बनेर परम पावन भावले भगवानको उपासनाको बाटोतर्फ अगाडि बढ्यौँ भने परमात्मा प्रभुको अवश्यमै पनि कृपा हुन्छ। हामी सबैको षड्तिला नामको एकादशी जुन प्रकारले बस्न सक्यौँ सबैको परिपूर्ण रहोस्। जय श्री कृष्ण, जय श्री राधे, जय हो।